नमस्कार सबैजनालाई, हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते सबैजनालाई।
र आज हामी चाहिँ के कुरा गर्न आएका छौँ भन्दाखेरि 2024 होइन लगभग सकिने लाग्यो नि त होइन।
लगभग सकिन लाग्यो,
अनि 2024लाई यसो पछि फर्केर हेर्दाखेरि होइन, अनि सामाजिक सञ्जालमा के कस्ता घटनाहरू घटे अनि के कस्ता कुराहरूले बजारमा ट्रेन्ड लियो भनेर
फर्केर हेर्दाखेरि चाहिँ एकदमै हामीलाई टच, इमोसनली टच पनि गरेको थियो।
टच भएको र हामीलाई सबैभन्दा चाख लागेको विषय 2024 साल अगस्त महिना, सम्भवतः यो 2024 सालको होइन यो वर्षभरिकै सबैभन्दा एकदमै कालो महिना भन्दा पनि यो फरक पर्दैन।
कालो महिना
किन भन्दाखेरि अगस्त 2 जब होइन अफिसियल रूपमा ममता चाहिँ
हराकी मिसिङ भयो कि
मिसिङ भयो भनेर अफिसियली रूपमा पुलिसमा कम्प्लेन गरियो होइन, रिपोर्ट उस कोवर्कर्सहरूले होइन।
उसको कोवर्कर्सहरूले
अनि जब कि अब आफ्नै बुढी हराए तापनि नरेशले चाहिँ अगस्त 5मा मात्रै पुलिस कम्प्लेन गरेको थियो अब अफिसियली रूपमा, मेरो बुढी चाहिँ साँच्ची नै हरायो, खोजिदिनु पर्यो भनेर।
पुलिस कम्प्लेन
तर त्योभन्दा अगाडि चाहिँ कोवर्कर्सहरूले चाहिँ नआएको कारणले गर्दाखेरि वेलफेयर छ कि छैन भनेर चेक ब्याक गर्दाखेरि अनि पुलिसले घरमा गएर जाँदा अनि चेक गर्दाखेरि नभएको कारणले गर्दाखेरि अनि नरेशले चाहिँ अगस्त 5मा नरेश भट्टले चाहिँ पुलिसमा कम्प्लेन गरेको थियो।
काममा नआएको,
अनि तपाईँहरूलाई थाहा छ कि छैन, अगस्त महिनाकै 9 तारिकमा कलकत्तामा डाक्टर ममितालाई चाहिँ काम गरिएकै ठाउँमा, काम गरेकै स्थानमा, वर्किङ टाइममै एकदमै ब्रुटल रूपमा बलात्कार गरिएर रेप गरेर मृत अवस्थामा भेटिएको थियो
वर्किङ टाइममै यो दुइटै केस सँगै आएर भयो होला। त्यति बेला एकदमै गाह्रो भएको थियो हामीलाई पनि। छोरी मान्छे भएर जन्म लिनु चाहिँ एकदमै अभिशाप जस्तो त्यतिखेर चाहिँ भएको थियो क्या, एकदमै हिट गरेको थियो।
भएको थियो। र त्यतिखेरको इन्टरनेटमा, त्यतिखेरको सामाजिक सञ्जालमा यो कुरा नचल्ने, यो कुराप्रति आवाज नउठाउने सेलिब्रेटीदेखि लिएर मान्छे व्यक्तिदेखि लिएर सायदै मान्छे थिएन। र अहिले नरेश भट्टको केस कुरामा कुरा गर्दै जानु पर्दाखेरि नरेश भट्ट चाहिँ अहिले कहाँ छन् त?
कोही
Where is he now? अनि ऊ अहिले नरेश भट्ट चाहिँ अहिले पुलिस कस्टडीमा रहेका छन् र उसलाई पनि पुलिसले चाहिँ आरोप गरेको छ, आरोप लगाएको छ, बुढीको मर्डरको चार्ज चाहिँ पुलिसले चाहिँ प्रमाणित गरे, हामीले लगायौँ, फ्लोरमा ब्लड भेटियो, त्यो फ्लोरको ब्लड डिएनए टेस्ट गर्दाखेरि बुढीकै हो भनेर पुलिसले चाहिँ भनेको छ,
तर नरेशले चाहिँ एक्सेप्ट गरेको छैन।
एक्सेप्ट गरेको छैन। त्यो एक्सेप्ट नगरिसके पछाडि अहिले कोर्टमा ट्रायल चलिरहेछ, भर्जिनिया स्थित एउटा कोर्टमा ट्रायल चलिरहेछ र त्यो ट्रायलमा अब सम्भवतः बिस्तारै अब पुलिसको रिपोर्टहरू अब सब सम्पूर्ण सबुतहरू उसकै खिलाफ गएको कारणले गर्दाखेरि चाँडै नै मर्डरर हो भनेर पुष्टि भएको कोर्टले पनि गर्नेछ। यो त भयो नरेश भट्टको कुरा होइन। नरेश भट्ट त अब कहाँ छन् भन्ने कुरो बुझ्यो। नानी चाहिँ कहाँ छिन् त? Where is the baby now?
नानी चाहिँ अहिले उहीँ अमेरिकामै ममता काफ्लेको फ्यामिली भनौँ है, उसको मम्मी र उसको ब्रदर दाजु कि भाइ महेश काफ्लेसँग छिन्, सुरक्षित ठाउँमा छिन्।
महेश काफ्ले र गीता काफ्ले।
त्यो न्युज ठ्याक्कै आउट हुँदाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब अमेरिकाको उहाँको पुलिसहरूले चाहिँ पुरै प्रोटेक्ट गरेर बच्चालाई लुकाएर क्या फेसहरू पनि गरेर न्युज बनायो।
सामाजिक सञ्जालमा अरू अरू युट्युब, अरू अरू युट्युब टिकटक हुँदै बच्चाकै फेस रिभिल भएको थियो।
बुद्धि पुग्दैन नि त मान्छेको।
अहिले पनि गुगलमा सर्च गर्ने भने भेटिन्छ।
यस्तो क्या त्यतिखेर मान्छेले सबैजना अब टेन्सन भयो, त्यो बच्चाको बारेमा सोचिँदैन, तर बच्चाको केही गल्ती छैन, उसले भोलि गएर उसको लाइफ त बाउ आमा पछि पनि उसले लाइफ त अगाडि लग्नुपर्छ नि त। त्यसको लागि भयो भने बच्चालाई चाहिँ कसैले ल्याएर मुसेको, बच्चालाई पछि गएर पनि ठुलो भइसक्यो भने तेरो बाउ यस्तो तेरो आमा यस्तो नभनिदिएको राम्रो। ऊ अहिले चाहिँ सुरक्षित ठाउँमा छिन्।
सुरक्षित ठाउँमा छ। र अब main subject of the point होइन, main subject of the all incident चाहिँ अब भन्नुपर्दाखेरि मुख्य पात्र ममता चाहिँ अहिले कहाँ छिन् त? हो, यो विषय सबैलाई एकदमै गम्भीर चासोको विषय हो। र ममताको ब्लड चाहिँ अब फ्लोरमा भेटियो भन्दाखेरि अब एक पात्रले भन्नुहुन्छ ममता is no more, ममता चाहिँ यो संसारमा छैनन्, उसको बडी डिस्पोज अब काटेर टुक्रा टुक्रा गरेर डिस्पोज गरिसक्यो भन्ने छ। अब अर्को पक्ष भन्नुहुन्छ ममता चाहिँ यो संसारमा छिन् र त्यो नरेश भट्टलाई दुःख दिनको लागि लुकेर बसेकी छिन् भनिन्छ।
लुकेर बसेको। अनि एकचोटि अब यो मसँग त्यस्तो केही छैन स्टेटमेन्ट चाहिँ होइन, तर नरेशले चाहिँ मलाई रिहाई गर्यो भने म खोजेर पनि ल्याउँछु।
अब सामाजिक सञ्जालको अफवाह अनुसार र ममता काफ्लेको चाहिँ अहिलेसम्म डेड बडी पनि भेटिएको छैन र एक टुक्रा कतै टुक्रा काटेर ब्यागमा फालेको छ भने त्यो टुक्राको ब्याग पनि भेटिएको छैन र कहाँ छिन् भन्ने कुरो यो अहिले पनि एकदमै आश्चर्य र पत्ता नलागेको विषय हो। र ममता छन् पनि र छैनन् पनि, यो खोजी र चासोको विषय अवश्य हो।
ममताको डेड बडी नभेटुन्जेलसम्म हामीले अब के भन्ने होइन, कसरी कसलाई आरोप लाउने लाए पनि।
डेड अब आरोप भन्दा अब यो ममता कहाँ छिन् भन्ने कुरा कि ममता आफैलाई थाहा छ कि नरेश भट्टलाई थाहा छ, यो दुईजनादेखि बाहेक कि भगवान्लाई थाहा छ।
ममताले आरोप भन्छ कि भगवान्लाई थाहा छ,
यी तीन कुराभन्दा केही अरू पत्ता लगाउन नसकेको अवस्था छ। र फेरि पनि दोहोऱ्याउँछु, ममता कहाँ छिन् भन्दाखेरि एक ममता आफैलाई थाहा छ, दुई नरेश भट्टलाई र तीन भगवान्लाई थाहा छ।
नरेश भट्टलाई थाहा छ, तिन भगवान्लाई थाहा छ।
र हामी सबै एक न एक दिन सही के हो होइन, सत्य तथ्य के हो बाहिर आएमा फेरि पनि भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।
हस्, धन्यवाद।
भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।